दुई चारजनाको स्वार्थको लागि इन्टायर इन्डस्ट्रीलाई रोक्न हुँदैन। राज्यले बनाएर ल्याएको नियम कानुन मान्नलाई नेपाल चलचित्र निर्माता सङ्घ तत्पर छ। सिनेमा बिना हल छैन, हल बिना सिनेमा छैन। निर्माता भनेको एउटा फल दिने रुख हो। त्यो रुखमा जति धेरै फल लाग्यो त्यति धेरैले बाँडेर खाने हो। धेरैजना भिडमा कोही एकजना पर्सनल दुई चारजना व्यक्तिलाई कुनै असर पर्छ भने त्यसले इन्टायर इन्डस्ट्रीलाई फाइदा हुन्छ भने हामीले त्यो हेर्न हुँदैन। अब मलाई नै प्रेसर आइरहेछ कि ब्याक हुन हुँदैन है भनेर।
नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म रहेको छु अतिथि र आज मसँग नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी सर हुनुहुन्छ। आज हामी उहाँसँग जुन यो बक्स अफिस रिलेटेड कुराहरू यति धेरै चलिरहेको छ त्यो कुराकानीहरू उहाँसँग गर्न गइरहेका छौँ। केही जिज्ञासा छ मसँग, त्यो मेटाउन गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आकाश सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you, thank you so much.
के छ हालखबर हजुरको?
एकदम ठिकठाक। अब
अब यो आन्दोलन गरिराख्नु भएको छ हजुरहरूले होइन, थाक्नु त भएको छैन नि?
कहाँ थाक्नु, आन्दोलन त सुरु नै भएको छैन नि। अहिले त अब हामीले एउटा आफूले चाहेको चिज होइन भन्दाखेरि पनि सम्पूर्ण फिल्म इन्डस्ट्रीको हितको लागि नेपाल प्रोड्युसर एसोसिएसनले एउटा जुन चिज गर्नुपर्ने, धेरै साथीहरूले ल यो हुनु भएन यो भएन भनेर जबबाट म नेपाल फिल्म इन्डस्ट्री निर्माता सङ्घको अध्यक्ष भएर आएँ, हाम्रो टिम आयौँ, त्यहाँबाट नै समस्याहरू त सबै थाहै थियो। त्यसपछि ल यो गर्नुपर्छ भनेर लाग्यौँ, जुन चिजलाई अहिले हामीले अगाडि बढायौँ। यो बढाउँदाखेरि सम्पूर्ण नेपाल फिल्म इन्डस्ट्रीको साथ र समर्थनका साथ हामी अगाडि बढेका छौँ र हाम्रा एजेन्डाहरू अगाडि राख्यौँ। र सबैभन्दा पहिला कुरा अहिले एकदम पोजिटिभ वार्ता भइरहेछ। हामी पनि यही चाहन्छौँ कि निर्माता सङ्घले पनि पहिल्यै भनेको हो कि हाम्रो वार्ताका सबै ढोका खुल्ला राख्दै हामी अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि यो वार्ताबाटै समाधान भयो भने यसलाई आन्दोलनको रूपै दिनु पर्दैन होइन। र वार्ताबाट समाधान भएन भने चाहिँ जुन हामीले एउटा टाइम लाइन राखेका छौँ, जेठको 1 गतेसम्म यदि वार्ता सम्पन्न नभएको खण्डमा जुन हामीले पुरानै राखेको एजेन्डा अनुसार हामी 2 गतेबाट चाहिँ नयाँ सिनेमाहरू रिलिज नगराउने भन्ने निर्णय चाहिँ हाम्रो छ।
अब यो जुन यहाँहरूले प्रस्ताव गर्नुभएको आन्दोलन छ भनौँ न, त्यो चाहिँ कुन कुन स्टेजमा हुनेछ र के के हुनेछ त्यो अलिकति प्रश्न पारिदिनुहोस् न, यदि केही गरी वार्ता सफल नभएको खण्डमा।
अब यसलाई कस्तो भने अहिले जम्मा हामीले दुईवटा एजेन्डा मात्रै सार्वजनिक गरेका छौँ र हाम्रो एउटा सङ्घर्ष समिति छ जसका संयोजक सङ्घका महासचिव रोज राणाजीले गरिरहनु भएको छ र त्यसमा झन्डै 31 जना निर्माताहरू, सिनियर निर्माताहरू पनि त्यो समितिमा हुनुहुन्छ। र अहिले गरेको एजेन्डामा हाम्रो भनेको 1 गतेका दिनमा हामीले चाहिँ एउटा कालो पट्टी बाँधेर हलहरू भिजिट गर्ने, ताकि हामी कुनै यस्तो आन्दोलन भनेर ढुङ्गामुढा गर्ने, नारा जुलुस गर्ने त्यो हामी होइन, हामी त्यो प्रकारको होइन। त्यसपछि 2 गतेबाट गएर हामी चलचित्र विकास बोर्डमा अगाडि गएर बस्ने, त्यो पनि यस कारणले कि कुनै पनि नयाँ आउने सिनेमाहरूलाई स्वदेशी होस् या विदेशी होस् त्यसलाई सेन्सर नगरिदिनु भन्ने रिक्वेस्टका साथ हामी बस्ने हो। त्यो चाहिँ एजेन्डा अहिले त्यो हाम्रो समितिले अगाडि ल्याएको छ।
अब जस्तो यो आन्दोलन भइरहँदा होइन, यो आन्दोलनलाई फ्लप हुन नदिनका लागि, अब चलचित्रकै ल्याङ्ग्वेजमा कुरा गरौँ न होइन, फ्लप हुन नदिनका लागि चाहिँ यहाँहरूले के के कुराहरू चाहिँ गर्नुहुन्छ?
होइन, त्यसमा कस्तो छ भन्दाखेरि कुनै पनि कुरा नजायज कुरा अथवा गलत चिज पोइन्टलाई हामीले अगाडि लिएर आएर बस्यौँ भने त्यो चिज फ्लप हुन्छ, त्यो गर्न पनि हुँदैन। र अलवेज हामीले भनेका छौँ हाम्रो माग भनेको चलचित्र हलहरूसँग, चलचित्र सङ्घसँग हो र चलचित्र सङ्घका साथीहरू पनि यो प्रति झन्डै 60-65% पोजिटिभ हुनुहुन्छ। हुनसक्ला केही साथीहरू पोजिटिभ नभए तापनि अहिले उहाँहरू पनि पोजिटिभ आइसक्नु भएको छ, किनकि हामीले गलत माग उठाएका छैनौँ र यो इन्टायर नेपाल फिल्म इन्डस्ट्रीको हक र हितको लागि हो। जस्तै बक्स अफिस लाग्नु कुनै नराम्रो होइन र सेयर बाँडफाँडका कुरा हुन् हाम्रो मेजर एजेन्डा भनेको। त्यो कुराले एउटा निर्माता भनेको एउटा फल दिने रुख हो, त्यो रुखमा जति धेरै फल लाग्यो त्यति धेरैले बाँडेर खाने हो। त्यसले गर्दा रुखै काटिदियो, रुखै सुक्यो भने त के फल खान्छौँ र भन्ने किसिमले अहिले हामीसित फिल्म इन्डस्ट्रीको झन्डै 15-16वटा संस्थाहरू जो गीत सङ्गीत स्रष्टाहरूदेखि लिएर प्राविधिकदेखि लिएर कलाकारदेखि लिएर सबै सङ्घ संस्थाको द्वन्द्व नृत्य सबै सङ्घ संस्थाको हामीलाई पूर्ण समर्थन छ र हामीले सम्भवतः आज अथवा भोलिसम्ममा हामी एउटा सम्पूर्ण संस्थाको संयुक्त प्रेस विज्ञप्ति पनि हामी निकाल्दैछौँ।
अब जस्तो यो सेयरको कुरा गरिरहँदाखेरि होइन, के कसरी यहाँहरूले अगाडि बढाउनु भएको छ भनिदिन मिल्छ?
अब म कम्प्लिट कुरालाई त अहिले फेरि म जुन चाहिँ हाम्रो एउटा दायरा छ त्योभन्दा बाहिर म जान सक्दिनँ। हाम्रो भनाइको मतलब के हो भन्दाखेरि सिनेमा बिना हल छैन, हल बिना सिनेमा छैन। त्यसले गर्दाखेरि दुइटैको हामी एक अर्काको अपूरक हौँ, होइन? हामी दुइटै एक अर्कालाई साथ चाहिन्छ। तर हाम्रो भनाइ के हो भन्दाखेरि त्यहाँ जाँदाखेरि हामीले यस्तो एउटा पाउनु पर्यो कि हामी समकालीन हौँ, हामी चाहिँ बराबरका हौँ, उस्तै हौँ भन्ने खालको एउटा चाहिँ त्यो किसिमको सेयर आउनुपर्छ भन्ने हाम्रो चाहना हो।
अब जस्तो योभन्दा अगाडि पनि केही वर्ष अगाडि भनौँ न 42 दिनको लागि चाहिँ हलहरू बन्द भएको त फिल्म चल्न दिइएको थिएन होइन, त्योभन्दा अझ स्ट्रङ हुन्छ यदि केही गरी वार्ता मिलेन भने कि त्यस्तै केही हुन्छ, के हुन्छ?
होइन, त्योभन्दा नै स्ट्रङ हुन्छ, त्यो कुरालाई कुनै शङ्कै छैन। कारण किन भन्दाखेरि हिजोको दिनमा बरु सम्पूर्ण सङ्घ संस्थाको साथ थिएन होला, आजको दिनमा सङ्घ संस्था मात्रै होइन कि हामीले जुन उठाएको एजेन्डा भनेको सम्पूर्ण चलचित्र क्षेत्रको हक र हितको भएर इच एन्ड एभ्री वान हामीसँग सहभागी हुनुहुन्छ, साथ हुनुहुन्छ। किनकि यो एजेन्डालाई हामीले जसरी भए नि फुलफिल हुनैपर्छ। अब मलाई नै प्रेसर आइरहेछ कि ब्याक हुन हुँदैन है भनेर, किनकि मेरो दिमागमा पनि त्यो चिज छैन म ब्याक हुन्छु भनेर त, तर पनि प्रेसराइज छ कि साथीहरूले यो चिजलाई सही टाइम र करेक्ट टाइममा तपाईँले उठाउनु भएको छ, यो चिज धेरै पहिलाबाट हामीले चाहेको चिज हो, अब यसलाई चाहिँ सफल बनाएर अगाडि जानुपर्छ भन्नुभएको छ। र त्यही रूपले चलचित्र सङ्घका पदाधिकारीज्यूहरूले सम्पूर्णले त्यही एङ्गलले हेरिदिनु भएको छ, पोजिटिभली हेर्नु भएको छ। त्यसले गर्दाखेरि हामीले यो भइहाल्छ भन्नु नि म सक्दिनँ अहिले, होइन हुँदैन, आन्दोलन नै हुँदैन भन्न पनि सक्दिनँ। त्यसले गर्दाखेरि म नै आफै वार्ताकै मेरो तर्फबाट वार्ता कमिटी गठन छ। हाम्रो वरिष्ठ उपाध्यक्ष केशव भट्टराईजीको संयोजकत्वमा होइन, भुवन केसी, दीपक राज गिरी, निश्चल बस्नेत, छविराज ओझा र हाम्रो चाहिँ नि अर्जुन कुमार डङ्गोलजी, हाम्रो चाहिँ यसरी समिति छ। उताबाट पनि भास्कर ढुङ्गानाजीको संयोजकत्वमा समिति बनेको छ। नरेन्द्र महर्जन, गोपाल कायस्थ लगायतका त्रिरत्न मानवजी लगायतको कमिटी छ। त्यही भएर बुझ्ने व्यक्तिहरू हुनुहुन्छ। हामीले हाम्रो समितिलाई यो है हाम्रो एजेन्डा भनेर सङ्घले आफ्नो धारणा दिएको छ, उतापट्टि पनि सङ्घले माइनट गरेर उहाँहरूलाई धारणा दिएको छ। भन्दाखेरि हिजो फर्स्ट मिटिङ नै धेरै पोजिटिभ थियो। त्यसले गर्दाखेरि we hope.
अब बक्स अफिसको कुरामा पनि कति धेरै नेगेटिभ कुराहरू आइरहेको छ होइन, अब उहाँहरू चाहिँ यो कुरामा चाहिँ कतिको पोजिटिभ हुनुहुन्छ? यहाँहरूले त्यो मिटिङ बस्दाखेरि पनि के कति पाउनुभयो?
बक्स अफिस भनेको के हो भन्दाखेरि मलाई अचम्म लागिरहेछ कि बक्स अफिस ठुलो एउटा उयो भइरहेछ। मैले क्लियरली भन्नुपर्दाखेरि बक्स अफिस भनेको एउटा टिकट काट्ने ठाउँ, एउटा काउन्टरको नाम हो बक्स अफिस। त्यसपछि दुईवटा किसिमको टिकेटिङ सिस्टम हुन्छ, एउटा एम टिकेटिङ जुन म्यानुअल हातले च्यात्ने टिकेटिङ, एउटा ई टिकेटिङ जुन इलेक्ट्रोनिक टिकट प्रिन्ट आउट हुन्छ। यी दुईवटा टिकेटिङ सिस्टम हो। अब हामीले चाहेको के हो, किनकि वर्ल्डको सबैभन्दा कान्छो बक्स अफिस लगाउने कन्ट्री नै हामी होला भने अहिलेको अत्याधुनिक जुन चाहिँ नि सफ्टवेयरहरू आइरहेको छ यसको फेसिलिटी हामी किन नलिने भन्नाले हामीले के भनेको भन्दाखेरि अब यो एम टिकेटिङ, यो हातले च्यात्ने टिकेटिङलाई हटाउँ, डिजिटल ई टिकेटिङ सिस्टम लगाउँ र ई टिकेटिङ सिस्टमलाई सेन्टर सर्भरमा जडान गरेर हामी इन्टरनेटको माध्यमबाट पासवर्ड राखेर एभ्रिवेयर वर्ल्डको जुनै पनि कुनामा गएर पनि हामीले लाइभ हाम्रो टिकेटिङ सिस्टम के भइरहेछ हामीले हेर्न पाऊँ भन्ने हाम्रो माग हो। तर अझै पनि निर्माता सङ्घको माग के हो भने सम्बन्धित निकायले को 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 त्यसको सरोकार छ त्यसले हेर्न पाउने भन्ने कुरा हो। अब अहिले राज्यले यो कुरालाई अगाडि बढाइसक्यो, किनकि राज्यले आफ्नो ढुकुटीको पैसा लगाएर, हामी जनताको पैसा लगाएर राज्यले जब चाहिँ बक्स अफिसको सफ्टवेयर बनाएर अगाडि ल्याइसक्यो भने तर राज्यले आफ्नो तरिकाले त गर्न सक्छ, किनकि एउटा कानुनभित्र नियमभित्र बसेर राज्यले जे पनि गर्न सक्छ। त्यस कारणले राज्यले बनाएर ल्याएको नियम कानुन मान्नलाई नेपाल चलचित्र निर्माता सङ्घ तत्पर छ, हामी मान्छौँ।
जस्तो यो बक्स अफिस जुन ई टिकेटिङ सिस्टम लागू भइसकेपछि यहाँहरूले आन्दोलन गर्नुभएको भएको हुन्थ्यो कि अलि छिटो गर्नुभयो जस्तो लागेन?
होइन नि, के हो भन्दाखेरि म ई टिकेटिङ सिस्टमको बक्स अफिस निर्धारण गर्ने समितिमा पनि त म छु नि, होइन? निर्माता सङ्घको तर्फबाट म छु र चलचित्र सङ्घको तर्फबाट प्रदीप कुमार उदयजी अध्यक्ष स्वयं हुनुहुन्छ, म अध्यक्ष स्वयं छु। हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ यसरी आएको थियो कि फागुन 1 गतेबाट हामीले अलिक पहिल्यैबाट यसलाई सुरुवात गऱ्यौँ, कमिटी गठन भयो र सबैमा सफ्टवेयर बनिसक्यो र हाम्रो टार्गेट के हो भन्दाखेरि वैशाखको 1 गतेबाट उपत्यकाभित्रका सम्पूर्ण सिनेमा भवनहरूमा यो सफ्टवेयर र हार्डवेयर जडान गर्ने, ट्रायल फेजमा जाने, त्यसपछि साउन 1 गते भनेको आर्थिक वर्ष चेन्ज हुन्छ, आर्थिक चेन्ज हुन्छ। त्यसले गर्दाखेरि साउन 1 गतेबाट कम्प्लिट बक्स अफिस जडान गर्ने भन्ने यो लक्ष्य हो। त्यसमा तत्कालीन मन्त्रीज्यूले इन्ट्रेस्ट के राख्नुभयो भने राम्रो चिजलाई लेट किन, फागुन 1 गतेबाट गर्नुपर्छ भन्नुभयो र प्रयास पनि गरियो र चलचित्र विकास बोर्डले निकिता पौडेलजीले प्रयास पनि गर्नुभयो। तर टेक्निकल चिज त मिलाउनुपर्छ नि, यो नयाँ चिज हो आइरहेको, तर टेक्निकल टिमले यसलाई गर्न सकेन, अलि वेट गर्नुपर्ने स्थिति देखियो। तर टार्गेट त वैशाख 1 गते हो नि, फागुन 1 गते सकिएन भने तर वैशाख 1 गते टार्गेट थियो र लगाउन पनि सकिन्थ्यो। तर त्यो वैशाख 1 गतेबाट सारेर जब जेठ 1 गते पुगेपछि अनि हामीमा चाहिँ अलिकति डाउट आउन थाल्यो। निर्माता सङ्घले कहीँ अतै अब फेरि जेठ 1 गतेबाट पनि सारेर पछाडि पो जाने हो कि भनेपछि राज्यले तोकेको टाइम जेठ 1 गते हामीले त्यसलाई केन्द्रबिन्दु बनाएर हाम्रो सेयर बाँडफाँडका कुरा, यो चाहिँ जति पनि पब्लिसिटीका कुराहरू छन्, सिनेमा हलमा पब्लिसिटी गर्दाखेरि निर्माताले जुन तिर्नुपर्ने छ त्यो चिज हुनु भएन, किनकि त्यो पब्लिसिटी हेरेर आउने दर्शक त निर्माताको पनि हो, हलको पनि हो। त्यसले गर्दाखेरि सारा सेन्टर पब्लिसिटी निर्माताले गर्छ भने हलभित्रको पब्लिसिटी चाहिँ निर्मातालाई फ्री हुनु पर्यो भन्ने यी कुरा पनि छन् हाम्रो एजेन्डामा। गर्दाखेरि यी कुरा र अनि बक्स अफिसको कुरा सँगै जोडिएको हो। 1 गतेलाई हामीले यस कारणले त्यसलाई केन्द्रबिन्दु मानिएको हामीले।
अब जस्तो यो सिन्डिकेट पनि हो भन्ने हिसाबले यहाँहरू गृहमन्त्रीबाट पनि जानुभएको थियो होइन, उहाँसँग चाहिँ के कुरा भयो, के भन्नुभयो उहाँले चाहिँ, त्यो पनि अलिकति कुरा गरौँ न।
होइन, यस हिसाबबाट गएको हो। राज्यको अहम मुख्य अङ्ग हो गृह मन्त्रालय भनेको, सञ्चार मन्त्रालय हामीसँग सरोकार गर्ने मन्त्रालय हो। त्यस कारणले हामीले के के एक्टिभिटिज गरेका छौँ एउटा नागरिकको हिसाबले पनि त्यो जानकारी दिन जरुरी हुन्छ। अब यसलाई कुन पाटो सिन्डिकेटमा पर्छ, कुन पाटो पर्दैन भन्ने कुरा अहिले एक त हाम्रो वार्ता पनि चलिरहेछ र अर्को त्यो राज्यले पनि छुट्याइरहेछ, त्यो राज्यले छुट्याउने कुरा हो।
अब जस्तो अहिले यहाँ हामीले कुरा गरिराख्दाखेरि होइन एउटा एउटा कुरा गरिरहेको छौँ, समग्रमा यहाँहरूको एजेन्डा अनि यहाँहरूको माग चाहिँ के हो भनेर भन्दाखेरि के भन्नुहुन्छ यहाँले?
माग भनेको नेपाल फिल्म इन्डस्ट्रीलाई अहिलेको जुन युगमा चलिरहेको छ, अहिलेको युगभन्दा हामी लगभग लगभग 15 वर्ष पछाडिको स्थितिमा छौँ। त्यस कारणले मलाई अहिले तत्कालीन चलिरहेको करेन्ट स्थितिमा नेपाल फिल्म इन्डस्ट्रीलाई लिएर जानु छ। त्यो भन्नुको मतलब के हो भने हामी टेक्निकली धेरै हाईमा आइसकेका छौँ मेकरहरू, तर अझै पनि केही त्यो पछाडि आउने कुरा हो। म अहिले जोड्न चाहन्छु हल्का, अहिले केही सिनेमा भवनहरूमा अहिले पनि हामीले एम्प्याक्टबाट चाहिँ फिल्म चलाइराखेका छौँ, जसलाई चाहिँ नि 720 मेगापिक्सलमा, जो कि हामी सुटिङ गर्छौँ। अहिले पनि हामीले 6K र 8Kमा सुटिङ गरिरहेका छौँ। त्यो चाहिँ अहिले घटेर फुल एचडी भनेको 1080 हो, फुल एचडी पनि नभएर 720मा पनि अहिले सिनेमा रिलिज भइरहेछन्। त्यसले गर्दाखेरि निर्माणको क्षेत्र मात्रै अगाडि माथि बढेर भएन, त्यसको मात्रै क्वालिटी भएर भएन र केही सिनेमा भवनहरू मात्रै 4K र 2K projection जडान गरेर भएन, हामीले इन्टायर फिल्म इन्डस्ट्री माथि आउनुपर्छ भन्ने चाहना हो। किनकि दर्शकले टिकट काटेर सिनेमा हलमा गएर हेरिसकेपछि उहाँहरूले सुविधा सम्पन्न भवन पनि चाहियो र त्यो किसिमको सिनेमा क्वालिटीको सिनेमा पनि उहाँहरूले हेर्नु पर्यो। अनि बल्ल हामीले अहिले अरबौँ रुपियाँ लागेका विदेशी सिनेमासित जुन कम्पिटिसन गरिरहेका छौँ, त्यो कम्पिटिसनमा हामी आफ्नो कला संस्कृति र हाम्रो आफ्नो मौलिक कथा त छँदैछ, टेक्निकली पनि हेर्न खोज्नुहुन्छ दर्शकले, जुन साउन्डका कुरा, भिजुअलका कुरा, हलमा बस्दाखेरि आरामदायी कुर्सीदेखि लिएर चिसोपनदेखि लिएर यो सबै कुरा दिनको लागि चाहिँ सिनेमा भवन पनि अपग्रेड हुन जरुरी छ र सिनेमा मेकिङ पनि अपग्रेड हुन जरुरी छ। जुन सिस्टमको अहिले माग भइरहेछ, यो चिज लागू हुँदै गयो भने मेजर कुरा भनेको आर्थिक हो। अहिले जुन आर्थिक निर्माताले लिइराखेका छन् हलबाट सेयरको हिसाबले, त्योभन्दा धेरै माथि आउँछ निर्मातालाई भन्नेमा हामी विश्वस्त छौँ र त्यो भएपछि सिनेमा मेकिङमा पनि डेभलप हुन्छ र यसमा आबद्ध झन्डै 5 लाख जनसङ्ख्या नेपाल फिल्म इन्डस्ट्रीमा आबद्ध हुनुहुन्छ र यसको चाहिँ एकजना आबद्ध छ भने उसको 4 जना 5 जना परिवार र उसका बच्चा बच्ची यहीबाट पढिरहेछन् र घर चलिरहेछ भने उनीहरूको समेत सुरक्षित होस् भन्न चाहन्छु।
अब कतिपय निर्माताहरू यो एक हुनुहुन्न भनौँ न होइन, हामीले पनि कुराहरूमा सुनिरहेका हुन्छौँ होइन, यदि केही गरी होइन यहाँहरूको आन्दोलन हुँदाहुँदै पनि उहाँहरूले फिल्म हलमा फिल्म दिनुभयो र फिल्म रिलिज भयो भने चाहिँ के हुन्छ?
त्यो अहिलेसम्म त्यस्तो होला सिम्टम देखिएको छैन र एकबद्धता कम्प्लिटली फिल्म इन्डस्ट्रीमा र भइसकेको छ र निर्माता सङ्घले एउटा एजेन्डा बनाएको छ, किनकि मास र जुन चाहिँ एउटा ठुलो बृहत भेला हुन्छ जुन, त्योभन्दा ठुलो माइनेट अरू केही पनि हुँदैन। निर्माता सङ्घको एउटा हाम्रो एक्जिक्युटिभ बडी त छ होइन, तर त्योभन्दा नि ठुलो भनेको मास भेला, विशेष भेला चाहिँ ठुलो कुरा हुन्छ। विशेष भेलाले झन्डै हामीलाई 300 हाम्रा चाहिँ निर्माता साथीहरूले माइन्डेड दिनुभएको छ कि यसलाई अगाडि बढाएर जानुहोस्। यदि कसैले यसमा गद्दारी गर्छ या अरू कसैले चाहिँ यसलाई फेलियर गर्ने प्रयास गर्छ भने त्यसलाई पनि त्यही किसिमको भौतिक नभए पनि उसलाई कुनै न कुनै किसिमको सजाय मापदण्ड चाहिँ छ।
अब जस्तो जुन फिल्महरू चाहिँ यो बिचमा रिलिज हुने भएर प्रदर्शन मिति तोकिएको थियो होइन, यति धेरै पब्लिसिटीहरू पनि उहाँहरूले गरिसक्नु भएको थियो, उहाँहरूलाई चाहिँ मार पर्दैन यो आन्दोलनले गर्दाखेरि?
ओके, अब के छ भन्दाखेरि एक कुरा तपाईँलाई भन्छु, 21 गते र 28 गते रिलिज हुने सिनेमाहरू त्यो कन्टिन्यू रिलिज भइरहेको छ, त्यसलाई रोक्नुपर्ने केही पनि छैन। हाम्रो भनाइ के हो, नयाँ नआउने भन्ने कुरा हो। अब के छ भने हाम्रै निर्माता साथीहरू हामीसँग साथ हुनुहुन्छ र उहाँहरूले के भनिरहेको छ, म आज रिलिज गर्छु, बालुवामा पानी खने जस्तो हुने पो हो कि, कुनै पनि सेक्युरिटी छैन नि त उहाँहरूलाई, किनभने आर्थिक के आउँछ पनि थाहा छैन र कुन हलबाट कति आउँछ भन्ने कुरा पनि थाहा छैन। त्यस कारणले उहाँहरूले भन्नुहुन्छ यदि यो चिज लागेर गयो भने त हामी केही दिन रोक्न पनि तयार छौँ। हो, डेफिनेटली सिनेमा भनेको पब्लिसिटीमा चल्ने कुरा हो र कति साथीहरू अहिले कन्फ्युजन हुनुहुन्छ, यदि आन्दोलन वार्ता कम्प्लिट भइहाल्यो भने के गर्ने, पब्लिसिटी गर्ने कि नगर्ने, होइन पब्लिसिटी नभइकन रिलिज कसरी गर्ने भनेर कन्फ्युज पनि हुनुहुन्छ। र हामीले उहाँहरूलाई के भन्छौँ, तपाईँहरूलाई जसरी तपाईँहरूलाई अहिले अप्ठ्यारो पर्छ, डेफिनेटली भोलि यो हामीले जुन मागेका एजेन्डा हामी सफल हुने बित्तिकै तपाईँको आर्थिकको हिसाबले तपाईँ माथि भइहाल्नुहुन्छ, तर पनि फेरि तपाईँलाई सिनेमा रिलिज भनेको एउटा ठुलो म्यानेजमेन्ट पनि हो, मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरू पहिला आफ्नो डेट हेर्नुहोस्, कति पछाडिसम्म जान सक्नुहुन्छ, तपाईँहरूले डेट हेर्नुहोस् भनेको अहिले जस्तै जेठ 4 गतेको एउटा फिल्म भदौ 18 गते हिजै डेट एनाउन्स गरिसक्नुभयो, म अब भदौ 18 गते जान्छु भनेर। त्यसरी साथीहरूले आफ्नो डेट पनि हेरिरहनु भएको छ र समग्र फिल्म इन्डस्ट्रीले त्यो सिनेमाहरूलाई साथ दिन्छ। जुन जुन यदि हाम्रो आन्दोलन भयो, आन्दोलन भएर ती सिनेमाहरू रोकिनु पर्यो अथवा डेट चेन्ज हुनु पर्यो भने सम्पूर्ण इन्डस्ट्रीले साथ दिन्छ। र मैले चलचित्र पत्रकार सङ्घलाई पनि रिक्वेस्ट गरिसकेका छौँ र सम्पूर्ण मेरा इन्डिभिजुअलमा पत्रकार साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो सिनेमा रिलिज गर्नको लागि एउटा बजेट तोकिएको हुन्छ, जुन बजेटमा तपाईँहरूले बिगिनिङमा साइन गर्नुभएको छ, म यो सिनेमा यतिमा म पब्लिस गर्छु भनेर जुन दायित्व वहन गर्नुभएको छ, त्यसलाई प्लिज त्यही रकममा ऊ डेट सरे तापनि फेरि पनि उसलाई सहयोग गरिदिनुहोस् भनेर मैले यो निर्माता सङ्घले यो आह्वान चलाएको छ। र त्यसको साथसाथै जति पनि इन्डस्ट्रीमा हामी इन्भल्भ छौँ ती सबैले कम्पलसरी आफ्नो सोसियल मिडियाबाट, आफ्नो फेसबुकबाट, ट्विटरबाट, वटेभर त्यो सबै चिजबाट ती सबै सिनेमाहरूको पोस्टर सेयर गर्नुपर्नेछ, डेट सेयर गर्नुपर्नेछ।
अब हामी लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अब जस्तो यो आन्दोलन सफल भयो भने चाहिँ के हुन्छ, असफल भयो भने चाहिँ के हुन्छ, यो सबैको म I guess सबैलाई यो खोजिरहेकै एन्सर हो होइन, किनभने कतिजनालाई फाइदा पनि हुनसक्छ, कतिजना चाहिँ यसको अगेन्स्टमा पनि हुनुहुन्छ होइन। सफल भयो भने चाहिँ के हुन्छ, असफल भयो भने चाहिँ के हुन्छ?
अब मैले अहिलेसम्म देखेको त अब अगेन्स्टमा मैले भने नि धेरैजना भिडमा कोही एकजना पर्सनल दुई चारजना व्यक्तिलाई कुनै असर पर्छ भने त्यसले इन्टायर इन्डस्ट्रीलाई फाइदा हुन्छ भने हामीले त्यो हेर्न हुँदैन। दुई चारजनाको स्वार्थको लागि इन्टायर इन्डस्ट्रीलाई रोक्न हुँदैन, यो मेरो पहिलो मान्यता हो। र सफल हुने बित्तिकै हामीले अहिले जसरी तपाईँले 120वटा सिनेमा बनिरहेछन् वर्षमा र त्यसमा चाहिँ नि 5वटा सिनेमाले मुनाफा कमाइरहेछन् भने 15 देखि 20वटा सिनेमाले मात्रै लगानी उठाइरहेछन्। भोलिको दिनमा म यति भन्छु कि तपाईँलाई 100 सिनेमा बन्यो भने 50 सिनेमाले मिनिमम पनि लगानी उठाउँछ भनेको इन्डस्ट्रीको लागि ठुलो बेनिफिट हो। र यसले यो बेनिफिट इन्डस्ट्रीलाई हुने बित्तिकै हामी जति पनि यसमा इन्भल्भ छन् र म आज फिल्म इन्डस्ट्रीमा छु भने म चाहन्छु कि भोलि मेरो जेनेरेसन, म पछिको मेरा छोराछोरी वा भाइ भतिजालाई पनि म इन्डस्ट्रीमा ल्याउन चाहन्छु, त्यो बाटो खुल्छ। यदि यही स्थिति रह्यो भने, किनकि कसैले अहिले औँलामा गन्ने 5-7 जना 8-10 जना मात्रै हामी फिल्म इन्डस्ट्रीमा सर्भाइभ हुन सकौँला, तर म चाहन्छु कि एक एक सानोभन्दा सानो सिनेमा बनाउने व्यक्ति पनि त्यो पनि हाम्रो निर्माता हो, ऊ पनि सर्भाइभ हुनुपर्छ, ऊ पनि बाँच्नुपर्छ र उसको स्थान पनि निर्माताको हो भन्ने कुरा पाउनुपर्छ। डेफिनेटली एउटा क्राइटेरिया हुन्छ होइन, एउटा चाहिँ नि त्यो चाहिँ कुनै ए ग्रेडको होला, कोही बी ग्रेडको होला, कोही सी ग्रेडको सिनेमा बनाउला, तर जो बनाए पनि त्यो पनि निर्माता हो र उसको लगानी डुब्न हुँदैन। मेरो भनाइ यति हो। र यी सिस्टम सबै आयो भने हामी एकदमै सेफ छौँ र पारदर्शी छौँ। अहिले के भइरहेछ, एउटा सिनेमा भवन अब कुनै पश्चिम अथवा पूर्व कहीँ चलेको छ, अहिले मेरो सिनेमा एकैचोटि 90 हलमा चलेको थियो भने म 90 हलमा मेरो आफ्नो मान्छे पठाउन सक्दिनँ, त्यो क्यापेसिटी हामीसित हुँदैन। र अहिलेको बेलामा 1000 रुपियाँ दिउँला, 500 रुपियाँ दिएर पठाएर त्यो परिस्थिति बन्नै सक्दैन। तर हामी के त्यसले गर्दा के भन्छ, त्यहाँबाट एउटा टेक्स्टमा आउँछ हामीलाई, ल हाम्रो हलको आजको सो यति भयो भनेर। कसैले बिलिभ गर्ला, कसैले नगर्ला। यसले के गरिरहेछ भन्दाखेरि ट्रान्सपरेन्सी भएन भनेर एक अर्कालाई आरोप लाउने बानी भइरहेछ। एउटाले तपाईँले पठाएको हिसाब मिलेन भन्छ भने हलवालाले चाहिँ तपाईँको सिनेमै राम्रो छैन, दर्शकै आउँदैन त के गर्ने भनेर एक अर्कोलाई एउटा चाहिँ नि भनौँ न आरोप प्रत्यारोप लगाउने सिस्टम छ अहिले। तर जब चाहिँ बक्स अफिस लागेपछि सबै कुरा हट्छ, कसैले कसैलाई आरोप लगाउन पाउँदैन, सबै मित्रता साथी भएर यो फिल्म इन्डस्ट्री ह्याप्पीली अगाडि बढ्छ।
जस्तो अब यो आन्दोलन भइरहँदा होइन, पहिलेको मुभीहरू चाहिँ रिरिलिज हुन्छ कि हुँदैन, के हुन्छ, यहाँहरूले के गर्नुहुन्छ त्यो चाहिँ?
रिरिलिज भन्दाखेरि जस्तै अहिले जुन तपाईँको त्यो मितिबाट यदि आन्दोलन भएको खण्डमा त्यो मितिभन्दा पछाडि सिनेमा जुन आउँदैन त्यो आउँदैन, त्योभन्दा अगाडि रिलिज भएको सिनेमा चलिरहेको छ। उहाँहरूले 100 डेज मनाए पनि आन्दोलन जति लामोसम्म गइरहेको छ उहाँहरूको सिनेमाले क्यापेसिटीले अडियन्सले मन पराएसम्म दर्शकले चाहेसम्म सिनेमा चलिरहेको छ, हामीलाई त्यसमा केही भन्नु छैन। तर जेठ 2 गतेबाट उता चाहिँ 1 गतेसम्म यदि हाम्रो कुरा मिलेन भने मात्रै है, फेरि जेठ 2 गतेबाट हामी आन्दोलनमा जान्छौँ। आन्दोलनमा गएपछि कुनै पनि नयाँ सिनेमा रिलिज गर्दैनौँ वा पुरानो हिजो रिलिज भएका सिनेमा पनि रिलिज गर्दैनौँ। जुन हलमा छन् यथावत बस्छन्, जुन छैनन् उनी सिनेमालाई नआउनुहोस् भनेर रिक्वेस्ट गरिसकिएछ र सबै मन्जुर हुनुहुन्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ केन्द्रबिन्दुको मार्फत हाम्रो हलको सरहरूलाई र अरू यहाँहरूको साथ दिने यहाँहरूको निर्माताहरूलाई केही मेसेज छ केन्द्रबिन्दुको मार्फत?
सम्पूर्ण म त जस्तै जति पनि सङ्घ संस्थाले अहिले हामीलाई प्रेस विज्ञप्तिबाट हामीलाई साथ समर्थन दिइरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र त्यसको साथै संयुक्त प्रेस विज्ञप्ति पनि निस्किरहेछ, किन धेरै पहिला साथीहरूले साइन गरिसक्नु भएको छ र हामीले ढिलो पनि भइसक्यौँ हामी प्रेस विज्ञप्ति निकाल्नको लागि। त्यसको लागि कला संस्कृति र यो म्युजिक स्रष्टाहरू, प्रस्तोताहरू, लोकगायक गायिकाहरू, यी सम्पूर्ण प्राविधिक होइन कलाकार, टेक्निसियन, द्वन्द्व नृत्य, यी सबै जति पनि सङ्घ संस्था छ जसले पनि साथ दिनुभएको छ निर्माता सङ्घलाई, निर्माता सङ्घलाई होइन कि तपाईँले आफूले आफूलाई पनि साथ दिइरहनु भएको छ र यसमा पनि निर्माता सङ्घको जुन एजेन्डा उठाएको थियो यो सही हो भनेर अगाडि आइदिनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, हामीले चाहेर होइन, हामीले बाध्यतावश यो कदम उठाउन परेको हो, नत्र चलचित्रकर्मी अहिले म भर्खर कान्छी बनाएर हिट भइरहेछ, हामी कान्छी 2 बनाउने भनेर आतुर छौँ होइन। तर हामीलाई के भइरहेछ त, यो चिज सिस्टम यस्तो हुँदाखेरि हामीले अहिले भर्खर हेऱ्यौँ नि त हिसाब, कति आउनुपर्ने कति आइरहेछ, कति एक्सपेक्ट गरेका थियौँ के भइरहेछ भन्ने कुरा यथार्थ देखेपछि हामीले अलि दिन कान्छी 2लाई रोकिरहेछौँ। किन भन्दाखेरि पहिला यो सिस्टम लागोस् अनि त्यसपछि सिनेमा बनाउने भनेर। यो बाध्यताले गर्दाखेरि दर्शकवृन्द हामी तपाईँहरूलाई सायद सिनेमा रोक्यौँ 2 गतेबाट भने त्यसमा केही बाधा अर्चन अप्ठ्यारो पर्न गएको खण्डमा तपाईँहरूको आफ्नो राइट्स, इन्टरटेनमेन्ट लिन पाउने राइटमाथि हामीले हनन गर्न खोजेको होइन, तर यो हाम्रो बाध्यता हो। त्यसमा पर्न गएको असरप्रति सम्पूर्ण नेपाल चलचित्र निर्माता सङ्घ लगायत फिल्म इन्डस्ट्रीको तर्फबाट म माफी माग्न चाहन्छु।
Thank you so much हामीलाई टाइम दिएर यो कुरामा अलिक छलफल गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। केन्द्रबिन्दु टेलिभिजन लगायत तपाईँ क्यामराम्यान सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अलराइट, यहाँहरूले थाहा पाइसक्नुभयो होइन कसरी भइरहनेछ, कसरी हुन्छ भनेर। र यो सबै निर्माताहरूको लागि मात्र होइन, हाम्रो लागि पनि एकदमै धेरै राम्रो कुरा हुनेछ जस्तो मलाई लाग्छ। यहाँलाई के लाग्छ, के हुनुपर्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको लागि यति नै, अर्को पालि फेरि यस्तै यस्तै कुराहरू लिएर हामी आउने नै छौँ। Till then bye, stay safe, take care and keep watching Kendrabindu TV.